नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आजको यो विषयमा हामीहरू सिंह राशिको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। 12 वर्ष पछाडि देवगुरु वृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि सिंह राशिको जीवनमा भने अबको यो एक वर्ष कस्तो किसिमको प्रभाव पर्दैछ, बृहस्पतिको गोचर सिंह राशिका लागि कति लाभदायी कति हानिकारक र के के क्षेत्रमा लाभ हुन्छ के के क्षेत्रमा हानि हुन्छ, एक एक क्षेत्रै तोकेर हामीहरूले बताउनेछौँ। प्रत्येक विषयमा चर्चा परिचर्चा हुनेछ र यति बेलाको यो बृहस्पतिको गोचर एकदम विशेष रहनेवाला छ, किनकि उच्च आफ्ना हाई स्थानमा बृहस्पति रहँदै गर्दाखेरि जुन स्थानमा भए पनि यसले विशेष प्रभाव पार्ने गर्दछ। त के प्रभाव हुँदैछ, सिंह राशिको जीवनमा कस्तो परिवर्तन आउँछ, विदेश, अध्यात्म, धन, करियर, प्रेम र स्वास्थ्यमा कस्तो प्रभाव पार्छ, किन यो समय तपाईँका लागि परिवर्तनको समय छ अथवा के कुराको चाहिँ सावधानी अपनाउनुपर्छ, एक एक चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। वृहस्पति ग्रह जसलाई वैदिक ज्योतिषमा धन, सन्तान, प्रेम, हैन, ज्ञान, भाग्य, विवाह, हाम्रो चाहिँ प्रतिष्ठा, यो सबैको कारक ग्रह वृहस्पति भनिन्छ। कुनै पनि व्यक्तिको चिना कुण्डलीमा एउटा वृहस्पति राम्रो छ भने अरू ग्रह नराम्रा छन् भने त्यति काफी हुन्छ एउटा वृहस्पति। 9वटा ग्रहमा एउटा वृहस्पति राम्रो भयो भने 8वटा ग्रह नराम्रा हुँदा पनि उसले त्यो व्यक्तिको जीवन एकदम अच्छा, एकदम राम्रो, एकदम प्रतिष्ठित, एकदम सफल हुन्छ। त्यसो कारणले वृहस्पति ग्रहलाई अत्यन्त विशेष मानिन्छ। र कर्कट राशि भनेको चाहिँ चन्द्रमाको घर हो, तपाईँहरूलाई थाहा छँदैछ। र फेरि कर्कट राशिमा बृहस्पति रहँदा सिंह राशिका लागि आफ्नो राशि लग्नबाट 12th house, 12औं भाव हो। र 12औं भावलाई हामीले ज्योतिष शास्त्रमा विदेशको भाव, खर्चको भाव, मोक्षको भाव, ध्यानको भाव, एकान्त निद्राको भाव, गुप्त कार्यको भाव भनेर चाहिँ भनेका छौँ, त्यागको भाव भनेका छौँ। उच्चको वृहस्पति द्वादश भावमा आउँछ तब मानिसको जीवनमा यो बाहिरी परिवर्तन भन्दा पनि भित्री रूपमा परिवर्तन चाहिँ बेसरी हुन्छ। बाहिर देखिँदो परिवर्तन चाहिँ हुँदैन। बाहिर देख्दाखेरि मान्छेले अँ त्यही त हो नि, ऊ फलानु त्यही राम त हो नि, त्यही श्याम त हो नि, त्यही ऊ गङ्गा त हो नि भनेर चाहिँ भन्छ। तर भित्री रूपमा चाहिँ मानिस अत्यन्तै परिवर्तन भएको हुन्छ, चाहे त्यो व्यापारिक कुरा होला, चाहे आध्यात्मिक कुरा होला, अत्यन्तै परिवर्तन भएको हुन्छ। त जीवनमा अत्यन्तै गहिरो परिवर्तनको समय तपाईँका लागि देखिएको छ। सिंह राशिका व्यक्तिहरूका लागि, सिंह राशि हुने महानुभावहरूका लागि यो कर्कटको बृहस्पतिले जीवनमा अत्यन्तै ठुलो गहिरो परिवर्तन हुने सङ्केत देखेको छ। तपाईँका पछिल्ला वर्षहरूमा तपाईँलाई मानसिक रूपमा अत्यन्तै दबावहरू परेको थियो, हैन, त एकदम थकान भएको महसुस हुन्थ्यो, आर्थिक दबावहरू परेका थिए, सम्बन्धमा दूरी आएको थियो, एक्लोपन भएको महसुस भएको थियो, अथवा भनौँ अलिकति कतापता आफू खाली भएको महसुस गर्नुभएको थियो, धेरै सङ्घर्ष गरेर पनि शान्ति मिलेको थिएन भने अबको समयमा एउटा जीवनमा एउटा नयाँ अध्याय सुरु हुँदैछ। यसले तपाईँलाई भौतिक दुनियाँभन्दा माथि उठेर जीवन बुझ्न सिकाउनेछ र म को हो र मैले के गर्नुपर्छ भन्ने कुरा अबको समयले तपाईँलाई सिकाउनेछ। विशेष गरेर द्वादश भावमा गएको बृहस्पतिले आध्यात्मिक उन्नति गराउँदछ। कतिपय व्यक्तिहरू अब ध्यान, मन्त्र, जप, साधनामा लाग्नेछन्। सिंह राशिका व्यक्तिहरू पूजापाठमा लाग्नेछन् र असली गुरुको खोजीमा रहनेछन्, गुरुका कथा प्रवचनहरू सुन्नेछन्, धार्मिक यात्रामा जानेछन् र एकान्त प्रेमी हुनेछन् भनेर चाहिँ यो समयलाई यसरी पनि लिएको छ। हुन त द्वादश भावलाई विदेशको भाव पनि भनिन्छ। यसबाट विदेश व्यक्ति जान्छ जान्न अथवा विदेश कतिको सुइटेबल हुन्छ भन्ने कुरा पनि हेरिन्छ। त्यसो गर्दाखेरि सिंह राशि हुने महानुभावहरूका लागि द्वादश भाव विदेश भाव भएकाले यो गोचरले विदेशसँग सम्बन्धित ठुलो अवसर तपाईँलाई दिन सक्ने देखिएको छ। विशेष गरेर विदेश यात्रामा तपाईँको यसभन्दा पहिला समस्याहरू भएका थिए भने अबको समयमा विदेश यात्रा हुने देखिन्छ, विदेशमा चाहिँ बसाइ हुने देखिन्छ, विदेश अध्ययनका लागि लाभदायी देखिन्छ, विदेशबाट धनलाभ हुने देखिन्छ र विदेशी कम्पनीसँग तपाईँको काम बन्न सक्छ। एक देशबाट अर्को देशमा सामग्रीहरू ल्याउने पुर्याउने काम गर्नुहुन्छ, किन्ने बेच्ने कामहरू गर्नुहुन्छ, उहीँ बसेर चाहिँ ग्रिन कार्डहरूको चाहिँ तयारी गरिरहनु भएको छ भने त्यसमा तपाईँलाई लाभ हुने देखिन्छ।
अब विदेशको काममा चाहिँ तपाईँका बाटा अवरोधहरू भएका थिए भने अब बाटा खुल्ने देखिन्छ र कतिपय व्यक्तिहरूका लागि आफ्नो ठाउँमा भन्दा पनि अलिकति बाहिर गएर चाहिँ भाग्यले साथ दिने समय आउनेछ। द्वादश भाव भन्ने बित्तिकै खर्चको भाव भनेर हामीले बुझ्दछौँ, तब आर्थिक पक्षलाई पनि हामीहरूले हेर्नुपर्ने हुन्छ। आर्थिक रूपमा तपाईँको खर्चहरू केही हदसम्म बढ्न सक्छ, तर यो खर्च नराम्रो होइन, राम्रो ठाउँमा चाहिँ खर्च हुनेछ, शुभ कार्यमा खर्च हुनेछ। अब आम्दानी भन्दा पनि खर्च धेरै हुने, लगानी धेरै हुने खालको समय तपाईँहरूका लागि रहनेछ यो द्वादश भावको यो बृहस्पतिको गोचर यो वर्षभर। जस्तै घर किन्ने, लामो दूरीको यात्रा गर्ने, घरमा चाहिँ ठुल्ठुला सप्ताह यज्ञ अनुष्ठानहरू लगाउने, पढाइमा चाहिँ खर्च हुन सक्यो, स्वास्थ्यमा खर्च हुन सक्यो होइन। यसरी चाहिँ तपाईँको खर्च अलिकति बढी देखिन सक्छ। खर्चलाई सही रूपमा व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको आर्थिक स्थिति बलियो भन्न सक्नेछ। अझ विशेष गरेर होटल होइन, विदेश मेन पावर कन्सल्टेन्सीहरू चलाइरहनु भएको छ, आध्यात्मिक कार्य ध्यान केन्द्रहरू खोल्नु भएको छ, अस्पताल छ, शिक्षण क्षेत्रमा हुनुहुन्छ, धर्ममा धार्मिक क्षेत्रमा हुनुहुन्छ होइन, अनलाइन सेवा जस्ता क्षेत्रमा तपाईँहरू जोडिनु भएको छ भने पक्कै पनि द्वादशको बृहस्पतिले यी क्षेत्रमा भने तपाईँलाई धेरै लाभ दिनेछ र सिंह राशिका व्यक्तिहरूले अदृश्य रूपमा धन पनि कमाउन सक्नेछन्। बाहिर त्यो त्यति नदेखिए पनि भित्री रूपमा चाहिँ धेरै कुराहरूबाट पनि धन लाभ भइरहेको हुनेछ। र द्वादशको यो बृहस्पतिको गोचरले तपाईँको करियर व्यवसायमा पनि अलिकति गहिरो किसिमको परिवर्तन, गहिरो किसिमको प्रभाव यसले चाहिँ पार्ने देखिन्छ। कतिपय मानिसहरूले अचानक पुरानो काम छोडेर नयाँ कामतर्फ उनीहरू चाहिँ लाग्ने देखिन्छ, नयाँ बाटो रोज्ने देखिन्छ। कतिपयलाई विदेश अथवा टाढाको स्थानबाट जागिरको अवसरहरू चाहिँ आउन सक्छ होइन। जस्तै स्वदेशमै हुनुहुन्छ तर विदेशबाट कसैले फोन गरेर यहाँ राम्रो छ, यस्तो छ, ल आइज भनेर साहुले नै फोन गरेर, कम्पनीले फोन गरेर, आफ्ना साथीहरूले फोन गरेर बोलाउन सक्छन् अथवा यहीँ पनि स्वदेशमा पनि टाढाबाट तपाईँलाई कामको अवसरहरू आउन सक्ने देखिन्छ। अझ विशेष गरेर काममा पनि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, पण्डित ज्योतिष गुरुहरू हुनुहुन्छ, योग ध्यानहरू सिकाउनुहुन्छ होइन, टिचरहरू हुनुहुन्छ, मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, होटल व्यवसाय हुनुहुन्छ, विदेशी कम्पनी खोल्नु भएको छ, युट्युब अथवा अनलाइन सेवामा हुनुहुन्छ भने यस्ता व्यक्तिहरूलाई अझ विशेष लाभ हुने देखिन्छ। बृहस्पतिको दृष्टिले षष्ठम भाव र अष्टम भावमा पनि प्रभाव पार्ने भएकाले पुराना समस्याबाट बिस्तारै मुक्ति मिल्ने देखिन्छ। र यो बृहस्पतिको द्वादश भावको गोचरले प्रेम सम्बन्धमा पनि केही प्रभाव पार्ने देखिन्छ। अब अविवाहित व्यक्तिहरूका लागि टाढाको सम्बन्ध, विदेशको सम्बन्ध, आध्यात्मिक सम्बन्धको पनि योग बन्न सक्छ होइन। विवाहितहरूका लागि यो एकअर्कालाई बुझ्ने समय चाहिँ रहनेछ। अलिकति बढी भावुक हुँदाखेरि सम्बन्धमा चाहिँ गडबड हुन सक्छ, त्यो कुराहरू ख्याल गर्नुहोला। र द्वादश भावमा बसेको बृहस्पतिले परिवारमा पनि यसले प्रभाव पार्दछ। परिवारबाट अलिकति केही टाढा जानुपर्ने, बाहिर जानुपर्ने स्थिति तपाईँहरूलाई रहन सक्छ, कामका कारणले होला, यात्राका कारणले होला होइन। र हुन त फेरि परिवारबाट आशीर्वाद पनि मिल्छ। यो परिवारबाट टाढा जाने भन्नाले चाहिँ सम्बन्ध बिगारेर झगडा गरेर जाने होइन, कामको सिलसिलामा अथवा केही कारणले यस परिवारसँग बस्न नपाइने हो कि अलि बाहिर जानुपर्ने हो कि भन्ने चाहिँ तपाईँहरूका लागि रहन सक्ने देखिन्छ। अब द्वादश भावमा रहेको बृहस्पतिको प्रभाव पक्कै पनि शिक्षा क्षेत्रमा पनि हुनेछ र शिक्षा क्षेत्रमा यो समयमा विशेष गरेर अनुसन्धान, दर्शन, धर्म, योग, मनोविज्ञान, चिकित्सा अथवा विदेशी भाषा जस्ता क्षेत्रमा अत्यन्तै राम्रो देखिनेछ। विदेश अध्ययन गर्न जान खोजेका विद्यार्थीका लागि राम्रो छ, रिसर्चमा लागेका व्यक्तिहरूका लागि राम्रो छ, ध्यान योग शिक्षामा राम्रो छ, आध्यात्मिक ज्ञानमा पनि ठुलो तपाईँहरूलाई प्रगति हुन सक्ने देखिन्छ। गुरु कृपा, आफूभन्दा वरिष्ठजनको सहयोग तपाईँहरूलाई प्राप्त हुनेछ। कतिपय व्यक्तिहरू अब धर्म कर्मप्रति लाग्नेछन्, मैले त्यो सुरुमै भने। अब तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि खर्चलाई एकदम कन्ट्रोल गर्नुहोस् है, खर्चलाई कन्ट्रोल गर्नुहोस्, सबैलाई अन्धाधुन्ध यो विश्वास नगर्नुहोस्, अलिकति सुत्नुहोस्, निद्रामा ध्यान दिनुहोस्, मानसिक तनावलाई बढ्न नदिनुहोस् र गोप्य कुरा सबैलाई साझा नगर्नुहोस्। के गर्दा राम्रो हुन्छ त भन्दाखेरि सिंह राशिका व्यक्तिहरूले यो समयमा विशेष गरेर बिहिबारको उपाय अपनाउँदा राम्रो हुन्छ। पहेँलो वस्त्र दान गर्ने, लगाउने, बेसारको दान गर्ने, चनाको दान गर्ने, गुरु तथा साधु सन्तको सेवा गर्ने। ग्राम ग्रीम ग्रौं सह गुरवे नमः, ओम ब्रीम बृहस्पतये नमः, यो मन्त्रको जप कमसेकम दैनिक 108 पटक जप गर्नाले बृहस्पतिको कृपा बन्नेछ। भगवान विष्णुको पूजा गर्ने, श्रीमद् भागवत श्रवण गर्ने, विष्णु सहस्रनामहरू श्रवण गर्ने, पिपलमा जल चढाउने, गाईको सेवा गर्ने, गरिब तथा बिरामीलाई सहयोग गर्ने गर्नुभयो भने यसले तपाईँलाई शुभ प्रभाव बन्नेछ। सिंह राशिका लागि यो एक किसिमको राजयोगहरू अब उच्चको वृहस्पति जुन द्वादशमा छ, यसले चाहिँ तपाईको जीवनमा अदृश्य रूपमा ठुलो परिवर्तन ल्याउन सक्छ। विशेष गरेर विदेशबाट सफलता मिल्नेछ। आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक लाइनमा चाहिँ तपाईलाई प्रसिद्धि मिल्नेछ, मानसिक शान्ति मिल्नेछ, गुरुको कृपा मिल्नेछ, गुप्त धनलाभ हुनेछ, धार्मिक उन्नति मिल्नेछ। र कतिपय मानिसहरूका लागि जीवनमा यस्तो समय आउनेछ, बाहिरभन्दा भित्रको संसार बदलिएको तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। यो त थियो सिंह राशि हुने महानुभावहरूका लागि वृहस्पति ग्रह अहिले उच्च भएर आफ्नो कर्कट राशिमा गोचर गर्दै गर्दाखेरि यसले पार्ने प्रभावको विषयमा जानकारी। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। मसँग भेट्न, चिनाटिपन कुण्डली हेराउन, बनाउन चाहने व्यक्तिहरूले मलाई वाट्सएप, भाइबर, इमोमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। वाट्सएपमा केही समस्याहरू भएर लागेन भन्ने पनि जनगुनासोहरू छन्, त्योभन्दा तपाईँहरू भाइबरमा पनि जोडिन सक्नुहुन्छ अथवा वाट्सएपमा कहिलेकाहीँ त्यो केही कुराहरूको तालमेल नमिलेर अथवा नम्बरमा मिस्टेक भएर त्यस्तो हुनसक्छ। एकचोटि हजुरहरूले रिचेक गरेर गर्नुभयो हुन्छ। पक्कै पनि कल गर्नुभन्दा पनि पहिला तपाईँले जस्तै भेट्नको लागि भए पनि अथवा अनलाइनै सेवा लिनको लागि भए पनि तपाईँले म्यासेज गरेर आफूले आफ्नो टाइम बुक गरेर तपाईँहरूले हेराउन सक्नुहुनेछ। त्यसो गर्दाखेरि तपाईँहरूलाई पनि लाभ हुन्छ भन्दै यो जानकारी गराउँदै अहिले बिदा हुन्छु। नमस्कार।